हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म यो दार्चुला ब्यास गाउँपालिका वार्ड नम्बर 2 को यो दुमलिङ काटे खोलामा छु। दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूले देखिरहनु भएको छ मोरङ जिल्लादेखि प्रतिनिधि गरेर उहाँहरू श्रमदान गर्नको लागि दार्चुलामा आउनुभएको छ। को को आउनुभयो, कतिजना आउनुभयो, कहिलेसम्म उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ भन्ने कुरो म उहाँहरूसँग छोटो कुराकानी गर्नेछु। यता कहाँदेखि यतैबाट सर नमस्कार।
नमस्कार, मेरो नाम रमेश घिमिरे, कानेपोखरी 4बाट हो म, मोरङबाट।
परिचय दिनुहोस् न सर। हजुर।
नमस्कार, मेरो नाम मेनुका लिम्बू हो, मोरङ कानेपोखरी 4बाट।
हस्, तपाईँको सर?
नमस्कार, मेरो चाहिँ मानव लिम्बू, मेरो चाहिँ मोरङ बेलबारी 8बाट। अहिले हामी दार्चुलाको बेस गाउँपालिका अनि दुमलिङ 2मा अहिले श्रमदानको लागि आएको छौँ।
हस् सर, तपाईँको?
नमस्कार, मेरो जय माटो जय श्रमदान। मेरो नाम चाहिँ पदम राई हो। म चाहिँ मोरङदेखि, मोरङको कानेपोखरी 4देखि।
हस्, तपाईँ सर?
नमस्ते, मेरो नाम चाहिँ जीवन लिम्बू हो। म चाहिँ मोरङको कानेपोखरी 4देखि यहाँनिर दार्चुलासम्म श्रमदान गर्न उपस्थित भएको छु।
हस् सर, तपाईँको?
नमस्कार, मेरो मोरङ कानेपोखरी 4 हर्क साम्पाङको श्रमदानमा हामी दार्चुलामा आएका छौँ। हस्, धन्यवाद।
ल सर, तपाईँ?
नमस्कार, जय श्रमदान। म किशोर चन्द्र राई, म पनि अहिले कानेपोखरी 4बाटै हो र अहिले हामी श्रमदान गर्नु यहाँ आइएको छ है।
सर तपाईँ?
नमस्कार, मेरो श्रीकुमार लिम्बू, मोरङ बेलबारी 8बाट श्रमदान गर्न आएको छु।
हस्, ल सर तपाईँ?
नमस्कार, म खम्बीवर किराँती चामलिङ, कानेपोखरी 6, मोरङ।
हस्, धन्यवाद। तपाईँ सर?
नमस्कार, मोरङ कानेपोखरीबाट म नाम धनकुमार राई। यो
बस्नुहोस् है सरहरू।
दुमलिङको ट्विन हटाएर हर्क साम्पाङको जो उहाँले गर्नु आँटेको झोलुङ्गे पुल स्थापनाको लागि चाहिँ श्रमदान गर्नु आएको उहाँदेखि हजुर।
हस् सर, तपाईँ?
नमस्कार, म दुर्गा लिम्बू, बेलबारी नगरपालिकाबाट। अहिले हामी बेलबारी र कानेपोखरी गरेर सम्मिश्रण गरेर यस ठाउँमा झोलुङ्गे पुल निर्माणको लागि श्रमदानको लागि हामी वैशाख 3 गते बेलबारीबाट हिँडेको छौँ। अहिले हामी 8औँ दिन लगातार हामी देशको लागि, दार्चुलाको लागि हामी श्रमदान गरिरहेका छौँ।
हस्, हाम्रो मोरङ जिल्लाबाट आउनुभएको श्रमदाताज्यूहरूले उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ र यहाँ सरसँग चाहिँ विशेषमा उहाँको टिमलाई कसरी लिड गर्नुभयो, के गर्यो, कति कहिलेसम्म श्रम गर्दै हुनुहुन्छ भन्ने कुरामा उहाँसँग कुराकानी गर्नेछु। फेरि पनि सर स्वागत छ सर।
स्वागत, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै हजुर।
तपाईँहरूको टिम मोरङदेखि आउनुभएको टिम कतिजना छ तपाईँहरू?
हामी मोरङदेखि यहाँ श्रमदान गर्नु जो हर्क साम्पाङको अभियानलाई चाहिँ ट्विन हटाएर चाहिँ झोलुङ्गे पुल बनाउनुको लागि चाहिँ मोरङबाट चाहिँ हामी जम्मा 8जना आएको छौँ। तर 8जनामा अहिले अब आजसम्म हामी 8 दिन भइसकिसक्यो यहाँ आएर श्रमदान गरेको र अब कति दिन गर्ने भन्ने बारेमा साथीहरूको घरको प्रब्लमले गर्दा कोही 16 गते जाने भन्दैछ, कोही के भन्दैछ। तर मेरो चाहिँ के छ भने यति टाढो पूर्व मेचीदेखि लिएर महाकाली लास्टमा आएर पनि हामीले श्रमदान चाहिँ 10 दिन गर्नुभन्दा चाहिँ मेरो देख्नुमा चाहिँ कम्तीमा पनि 1 महिना चाहिँ गरेर जानुपर्ने थियो। तर आफ्नो आफ्नो समस्याले गर्दा उहाँहरू कोही जाने, कोही 1 महिनै बस्ने भन्ने, म चाहिँ महिनै बसौँ भन्ने मेरो चाहिँ प्लान छ होइन। त्यो कारणले गर्दा आफ्नो आफ्नो समस्याले गर्दा उहाँहरू जाँदैछ। यो श्रमदान गर्नुको लागि चाहिँ हामी यहाँ कसरी आइपुग्यौँ भन्ने बारेमा चाहिँ यदि हाम्रो हर्क साम्पाङ श्रमपिता यदि नहुँदो हामी यो डाँडा पाखा हेर्न पनि पाउँदैन थियौँ र यस्तो बाटोबाट हामी यहाँ आइपुग्न पनि सफल नहुने थियौँ। तर हाम्रो हर्क साम्पाङले जो अभियान चलाएकोले गर्दा हामी आएर आज पूर्वदेखि मेचीदेखि महाकालीकोसम्म र दक्षिणमा मधेसदेखि लिएर पहाडमा हिमालसम्मको साथीभाइहरूसित भेटेर चाहिँ यहाँ श्रमदान गर्नु पाउँदा हाँसेर रेला गरेर श्रमदान गरेर एकै ठाउँ खाएर एकै ठाउँ बस्दाखेरि धेरै राम्रो लागेको छ। र यो हर्क साम्पाङको अभियानले गर्दा हामी भेट भएर यस्तो भएकोमा चाहिँ म हर्क साम्पाङज्यूलाई चाहिँ म धेरै धेरै मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट र हाम्रो श्रमदाताहरूको टिमकोबाट चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु हजुर, दिन चाहन्छु।
र तपाईँहरू अहिले 8जना आउनुभयो, अब तपाईँहरू गइसकेपछि फेरि पनि मोरङ जिल्लाबाट आउने श्रमदाताहरू हुनुहुन्छ कि हुनुहुन्न?
श्रमदाताहरू मोरङ जिल्लाबाट आउने हाम्रो छ, तर म के भन्नु चाहन्छु भने श्रमदाताहरूलाई यहाँ मेची या पूर्व काहीँ मोरङदेखि या सुनसरी कुनै पनि जिल्लाबाट श्रमदान गर्नु आउनु चाहनुहुन्छ भने तपाईँहरू यस्तो मन लिएर आउनु पर्यो, यस्तो हिम्मत लिएर आउनु म तपाईँहरूलाई आह्वान गर्छु कि तपाईँ यहाँ आइसकेपछि केही साह्रो केही कम्ती थाकेको महसुस भयो भनेदेखि तपाईँहरू यता कोही डाँडातिर गएर बस्ने, केही एकछिन रेस्ट गर्ने, अरू गरिराख्ने त्यस्तो मान्छे हुने साथीभाइहरू चाहिँ म यहीँदेखि भन्न चाहन्छु कि तपाईँहरू नआइदिनु होला। किनभने तपाईँहरू अलिकति साह्रो परेकोले अलिकति सर्ट कट मार्ने बित्तिकै यहाँ अरू मान्छेले चाहिँ धेरै समस्या परेको मैले देखेँ। त्यो कारणले जो पनि साह्रो पर्छ भने पनि त्यसमा चाहिँ साथ दिनु तपाईँले सक्नुहुन्छ भने मात्रै आउने कोसिस गर्नुहोस्, नभए तपाईँ अलिकति थाकेपछि चाहिँ केही गर्नु नसक्ने महसुस हुने साथीहरू चाहिँ नआइदिनु होला प्लिज भन्न चाहन्छु म यहाँ।
अनि तपाईँहरूको अब श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईज्यूले यहाँ आएर महाकालीमा पुल बनाउँछु भनेर उहाँले स्ट्याटस लेख्नु भएको, तर यहाँ आएर एउटा ठुलोमा कुलोमा चाहिँ पुल बनायो भन्ने विरोधहरू पनि आइरहेछ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? के यो ठुलै हो त?
यो होइन, यो जो कि सामाजिक सञ्जालमा भन्नेलाई हामीले केही भन्न सकिँदैन।
म त महासागर जस्तो देखिरहेको छु।
यो खोला होस्, खोल्सा होस् या नदी होस्, तर जरुर जहाँ छ त्यहीँ नै बन्दैछ यो पुल चाहिँ, र भन्नेले भन्दै गर्छ अति नै जरुर यहाँ बनाउनै पर्ने रहेछ यो पुल। त्यो कारणले बन्दैछ यो पुल। यो पुल बनेर फेरि तल अब महाकाली नदीमा पनि बन्नेको लागि पुरा प्रोसेसहरू भइसकेको पनि रहेछ। अनि इन्डियाले पनि जो चिठी दिल्लीमा पठाइसकेको रहेछ त्यहाँ बनाउनुको लागि, तल पनि बन्ने भइसकेकै छ कन्फर्म, तर
कन्फर्म पारित भइसक्यो होइन त?
कन्फर्म भएको छैन, चिठी गइसकेको चाहिँ बुझेँ मैले हिजो बिहान होइन। यो कन्फर्म नै हुन्छ, बन्छ नै भन्ने चाहिँ मलाई लागेको छ। र यहाँ पनि यो खोलामा पनि झोलुङ्गे पुलको अतिभन्दा अति आवश्यक, यो त अहिले होइन, यो त 30 वर्ष पहिले यहाँ एउटा झोलुङ्गे पुल बनिसक्नु पर्ने थियो, तर अहिलेसम्म हाम्रो सरकारले देख्नु सकेन, किनभने यो धेरै विकट पनि रहेछ, त्यो कारणले पनि देख्नु सकेन होला सरकारले होइन। तर अहिले एउटा श्रमपिता हर्क साम्पाङले चाहिँ देखेर यहाँ बनाउँदाखेरि मान्छेको भनाइ त छ नि, अब उसले चाहिँ यहाँ बनाउँ पर्ने उहाँ बनाउँ पर्ने, अहिले तर खोल्सामा लाग्यो भने खोल्सा होइन, यो खोला होइन, यो नदी नै रहेछ।
यो महासागर नदी नै
जेठदेखि यहाँ महासागर नै हो, जेठदेखि वारपार गर्नु नसक्ने अवस्था छ। अहिले नै यहाँ यत्रो पानी बगिरहेको छ भनेदेखि जेठदेखि यहाँ वारी र पारी गर्नलाई त समस्या गर्नै नसक्ने ठाउँ रहेछ।
ए।
र यहाँ जुन झोलुङ्गे पुल हाम्रो श्रमपिता हर्क साम्पाङले बनाउँदैछ, यो अति आवश्यक ठाउँमा बनाएको छ भन्न चाहन्छु हजुर म।
र यहाँनिरको स्थानीय जनताहरू कतिको मिलनसार हुनुहुन्छ? उहाँहरू श्रमदान गर्नु आउनु भएको छ छैन, के छ यहाँको स्थिति?
यहाँको स्थानीयहरू त्यति धेरै हाम्रो जस्तो त्यति घनत्व घर नभएकोले गर्दा उहाँ यहाँको जो समुदाय छ एकदम मिलनसार है, हामीलाई सबै पुरा साथ सहयोग दिइरहनु भएकै छ। तर उहाँहरूको यो ठाउँको अवस्था अनुसार यहाँ छोरा मान्छेहरू धेरै कम हुँदो रहेछ, उहाँहरू कमाउनु जानु पर्दो रहेछ बाहिर, कमाएर ल्याएर चाहिँ खानुपर्ने आवश्यकता परेको हुनाले छोराहरू केही मात्रामा भएकोले हामीलाई साथ सहयोग दिइरहनु भएको छ। र छोरा मान्छेहरू यहाँ धेरै कमी हुँदो रहेछ यो ठाउँमा, किनभने आवश्यक छ। छोरा मान्छे घरमा बसेर कमाइ नहुने, यहाँको उसले नपुग्ने हुँदा उहाँहरू धेरै बाहिर इन्डियातिरै गएर कमाएर ल्याएर घर चलाउने भएकोले गर्दा छोरा मान्छेहरू कम भएकोले गर्दा त्यति श्रमदानमा सहयोग छैन, तर अरू चिजमा पुरा सहयोग हामीलाई मिलेको छ भन्न चाहन्छु म।
र यो दार्चुलाको यो दुमलुङ ब्यास गाउँपालिका वरिपरि यहाँ विकासको लागि चाहिँ के के आवश्यकता देख्नुभयो तपाईँले?
अब यो ठाउँमा विकासको लागि अहिले गाउँलेले नै बनाएको रहेछ। बिजुलीको लागि त बिजुली त्यति ठिकै छ। अब हाम्रो जस्तो ठुलो गाउँ सहर जस्तो भए त्यसले काम नचल्ने, तर पनि यति गाउँघरलाई यहाँ जुन स्थानीयले निकालेकोले बिजुलीको पुरै राम्रै रहेछ। र यहाँसम्म आउनको लागि चाहिँ अब मुख्य चाहिँ रोडको चाहिँ मैले आवश्यकता देखेँ। रोड चाहिँ यहाँसम्म मतलब कालो पत्रे रोड ल्याइदियो भने धेरै सहज हुन्थ्यो। र सरकारले यहाँका बासिन्दाहरूलाई चाहिँ धेरै हेर्नुपर्ने थियो मैले देखेको। रासिन पानीदेखि हरेक चिज चाहिँ सरकारले नै एउटा बन्दोबस्त गरेर एउटा गोदाम खोलेर त्यहाँबाट केही सहुलियत उसमा चाहिँ यो जनतालाई, जो यो दार्चुलाको जनतालाई दियो भने चाहिँ अति नै राम्रो हुने थियो मैले देखेँ।
स्वास्थ्यको लागि होइन?
किनभने यहाँ उत्पन्न अन्न पानी त्यति हुने ठाउँ पनि रहेनछ, जग्गा पनि छैन, भिरै भिर छ। त्यो कारणले गर्दा खानको लागि उहाँहरूलाई धेरै समस्या छ, ताकि उनीहरूले अहिलेसम्म इन्डियाबाटै ल्याएर नै उनीहरूले जीविका पार्जन गरेको मैले चाहिँ महसुस गरेको छु। त्यसले गर्दा हाम्रो नेपाल सरकारले यो दार्चुलाको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ गोदाम खोलिदिएदेखि सरकारबाटै र सहुलियत भाउमा उहाँहरूलाई प्रदान गरे म चाहिँ त्यसमा चाहिँ धेरै म लाग्ने देखेको छु। हजुर,
र अन्त्यमा माननीय हर्कराज राईज्यूलाई के भन्न चाहनुहुन्छ र आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्त्यमा के भन्नु चाहन्छु भने हाम्रो हर्क साम्पाङ श्रम पितालाई चाहिँ म यो पूर्वदेखि पश्चिम, मधेसदेखि हिमालसम्मको मान्छेलाई एकै ठाउँमा ल्याएर काम लगाउनु भएको यो श्रमदान उसको भिजनमा श्रमदान गरेको देखेर देख्दाखेरि र बसेर हामी गफ गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु र देशैभरिको श्रमदाताहरू चाहिँ यहाँ आएर श्रमदान गरेकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्दछु र अझै पनि श्रमदाताहरू आउनुपर्छ यहाँ श्रम गर्नु भन्न चाहन्छु भन्दै म मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद सर।
धन्यवाद।